केटी मान्छेले चाहिन् र आँटिन् भने सबै कुरा सम्भव छ। पक्कै पनि आफ्नो मेहनत, परिश्रम र लगनशीलताको कारणले गर्दाखेरि यति बेला झापाकी स्मारिका ढकालले आफ्नै व्यापार व्यवसायमा आफ्नो कदम चालिरहेकी छिन्। यति बेला उनले Kunuj Corner Cafe and Restaurant चाबेलमा खोलेकी छिन्। बौद्धमा जिम खोले लगत्तै उनले आफ्नो Kunuj Corner Cafe and Restaurant खोलेकी छिन्। उनको यस ओपनिङमा टिकटकरहरूको बाक्लो उपस्थिति थियो। प्रिज्मा प्रिन्सीदेखि लिएर गायिका एलिना चौहान, मेल्ना मैनालीहरू पनि उनलाई साथ दिनलाई आइपुगेकी थिइन्। यति मात्र होइन, उनलाई साथ दिनलाई गुजरातदेखि आफ्नै विवाह गरेर भर्खर मात्रै गएकी बहिनी समारिका ढकाल पनि आइपुगेकी थिइन्। झापादेखि हजुरआमा, बुवा र सबैजनाले उनलाई साथ दिइराख्नु भएको छ। उनलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। जिन्दगीमा धेरै उतार चढावहरू आए, सानै उमेरमा यतिको धेरै प्रगति गरेकोमा उनकी आमा पनि निकै भावुक र खुसी पनि देखिएकी छिन्। हेरौँ एकचोटि को को आउनु।
यति धेरै खुसी छु। यति सानो उमेरमा होइन, उतारचढाव आइरहँदा पनि उसले यत्रो प्रगति गर्ने एकदम खुसी लागेको छ।
पनि हस्बेन्ड भेजिटेरियन हुनुभयो नि, अनि त्यही भएर हजुर भेजिटेरियन हुनुभयो नि, मेरो पनि सेम भएको।
ए हो, छोड्न सक्यो मासु? सामरिका हामीलाई खोज्दै आउँछ नि, तँ चाहिँ बस्नुपर्छ क्या। सामरिका दुवैजनालाई उयो गर्न आउँछ नि, त्यही भएर तँ चाहिँ बस्दैन।
त अनि
आमालाई चाहिँ लिएर मम्मी जानुहुन्छ, आमा मम्मी जानु।
उहाँ चाहिँ डाइहार्ड फ्यान हुनुहुँदो रहेछ, एकदमै फलो गर्दै आउनुभएको है, खुसी लाग्यो एकदम। ओके, अब अघिको कुरा झन् यहाँनिर स्मारिकाजी हुँदाखेरि मजा आउँछ कि। अब के उहाँले शुभकामना सन्देश दिइसक्नु भएको छ होइन, इनलजको तर्फबाट पनि होइन, तपाईँ चाहिँ कति खुसी हुन्छ पर्सनली समारिकाजी?
म त एकदमै धेरै खुसी छु होइन, यो देखेर यत्रो गरेर यसको त्यो हाम्रो के अरे जिमको एउटा ओपनिङ पछाडि त्यो यति राम्रो चलिरहेको छ अहिले। अब यो खोलेकी चाहिँ अनि यो पनि एकदम राम्रो चलोस्, राम्रो चलि नै रहेछ, अझै धेरै प्रगति होस्, अझै धेरै खोलोस्, त्यही शुभकामना।
हजुर हजुर, त्यही त। अब दिदी बहिनीलाई सँगै देखिएको होइन, अहिले यहाँ दिदी एक्लै हुँदाखेरि पनि यति मेहनत गरिराख्नु भएको छ होइन, यति गरिराख्नु भएको छ, बहिनीले साथ दिइराख्नु भएको छ होइन, कहिलेकाहीँ त सँगै बसेर गर्नुपर्छ जस्तो छ, अझ हेल्प गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
अब के लागेर के गर्नु, अब जानु पर्यो बुढो घर।
कतिको मिस गर्नुहुन्छ स्मारिकाजीले चाहिँ?
मैले गर्छु, म त कति मिस गर्छु, यो भएको भए कति मजाले प्रमोसन हुन्थ्यो जस्तो लाग्छ।
हजुर। त्यही त, मलाई चाहिँ अस्ति एउटा टिकटक भिडियो देखाएको थिएँ, टिकटक हो कि रिल्समा देखाएको जस्तो लाग्यो, हाम्रो समारिकाजी चाहिँ रुँदै हुनुहुन्थ्यो क्या, खुसीको आँसु भनौँ न होइन। त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ पहिला चाहिँ कस्तो डर लाग्यो, ला के भएछ, किन रोएको यिनी यसरी भन्ने जस्तो नि भएको थियो होइन। साँच्चै नै भित्री मनबाट चाहिँ होइन के फिल भएको थियो त्यो टाइममा चाहिँ, किन रुनुभयो तपाईँ त्यसरी?
अब त्यहाँ टाढा थिएँ एक त, अनि
उहाँहरू welcome गर्नु, उहाँहरूलाई त आँखा भएर।
यत्रो किन बस्छु होइन, सक्नै नि अब आज भिड भएर यो टेबल के छ यहीँ बस्नु,
जानु लाग्यो म त,
किन हतार?
मेरो काम छ, मेरो आफ्नै व्यस्तता छ। के हो यो पेन्सिल हो कि माइक हो?
माइक हो माइक।
म त पेन जस्तो देखेँ।
अनि के भन्न चाहन्छ हाम्रो स्मारिकाजीलाई?
स्मारिकाहरूलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु। दुईवटा बिजनेस भयो, अब अर्को वर्ष 4-5वटा बिजनेस होस्, सबैमा यसरी नै आउन पाइयोस् भन्न चाहन्छु। अनि अझै प्रगतिको शुभकामना दिन चाहन्छु।
ओके, अब उहाँलाई पहिल्यैदेखि देखिराख्नु भएको एकदम मिल्ने साथी हुनुहुन्छ हामीले चिनेसम्म होइन, आज ओपनिङमा आइपुगिसक्नु भएको छ, उहाँको यो प्रगतिलाई कसरी हेर्नु भएको छ?
उहाँको प्रगतिलाई त अब उसले योभन्दा अझै धेरै डिजर्भ गर्छ, अझै धेरै प्रगति गर्न अझै बाँकी नै छ। यो भनेको बल्ल स्टार्टिङ हुँदैछ भन्छु, त्यही नै हो।
हजुर। ओके, अब उहाँको पनि खोलिँदैछ भन्ने सुनेको थिएँ मैले, के भन्न चाहन्छ उहाँलाई चाहिँ बिजनेसको लागि?
उहाँलाई त एकदम, उहाँलाई त अल the best पनि भन्नु पर्दैन, यसमा त चल्छ राम्ररी, मलाई थाहा छ त्यो ग्यारेन्टी 100% 200%। अब मेरो तर्फबाट मैले के के गर्न सक्छु सबै गर्छु भनिसकेको छु, गर्छु पनि।
ओके, कुनु कर्नरमा छौँ हामी। Thank you so much.
Thank you.
ल, स्मारिका समारिकाजीको मम्मी हुनुहुन्छ र आज भर्खरै मात्र कुनुज क्याफे खोलेको छ, कति खुसी हुन्छ मम्मी?
एकदम खुसी, यहाँभन्दा खुसी हुने ठाउँै छैन।
एकदम खुसी हुनुहुन्छ। हजुर, छोरीको यत्तिको धेरै प्रगति देखिराख्दाखेरि चाहिँ कतिको चाहिँ होइन अब एकदम त्यो भनौँ न भित्रैबाट चाहिँ मन खुसी भएर आउँछ।
यति धेरै खुसी छु कि त्यो व्यक्तै गर्न सक्दिनँ, त्यति धेरै खुसी छु।
आहा, हजुर।
यति सानो उमेरमा होइन, उतारचढाव आइरहँदा पनि उसले यत्रो प्रगति गर्ने एकदम खुसी लागेको छ।
अनि झापादेखि यता काठमाडौँ आउनु भएको हजुर सपोर्ट गर्नलाई?
म त नानीसँग यतै बसेको छु, अनि उसको बाबा र आमा चाहिँ आउनुभएको।
हजुर हजुर, अडियन्सलाई के भन्न चाहनुहुन्छ? हुन्छ हुन्छ, हजुरले नै।
ल दिदी बहिनी हो हामी चाहिँ।
ए।
अडियन्सहरूलाई सबैजनालाई माया गरिदिनु भएर मेरो छोरीहरूले यहाँसम्म पुगेकोमा होइन, उनीहरूलाई एकदम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरू पनि आउनु होला होइन?
अझै आउनु होला, सबैजना आएर खाइदिनु होला।
हस्, thank you.
सहयोग गरिदिनु होला।
हस्।
जोसँग मान्छ, सेतो त मान्दैन, हामीसँग त मान्दैन, तर हामी मान्छ। ट्युमर भएको।
घर जाने आमा? म
मेलनाजी, के भन्न चाहनुहुन्छ यति बेला हाम्रो स्मारिकाजीलाई?
के भन्न चाहन्छु, एकदम खुसी लागिरहेको छ। ओपनिङमा आज आएँ, खाएँ, कस्तो मिठो लाग्यो। चाहिँ रमाइलो भयो।
हो भन्दै हुन्छ यता।
मिठो लाग्यो।
है, अब जहिले आउने कुनु कर्नरमा
हामी आउँछौँ।
जहिले त भ्याएको भने।
खान मन लागेको बेलामा, बाहिर कतै खान मन लागेको बेलामा हामी आउँछौँ।
ओके।
अरूतिर जानुभन्दा यहाँ आउँछौँ।
दिदीलाई स्वागत छ यति बेला कुनु कर्नरमा।
हस्, thank you.
आज यतानिर ओपनिङमा आइपुग्नु भएको छ होइन, स्मारिकाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला?
मेरो बुनेलाई चाहिँ एकदमै धेरै बधाई छ है, उसको यस्तै यस्तै प्रगति भइरहोस्, उसले जे गर्छ सबै कुरा सक्सेस भइरहेको छ, भइरहन्छ पनि, भइरहेको छ पनि, यस्तै राम्रो प्रगति गरिराख्नु भन्छु।
हजुर, जेबिन डेभिसलाई धेरैले मिस गर्नुहुन्छ यति बेला, के भन्न चाहनुहुन्छ?
सबैजना झन् धेरै माया भनेर भन्न चाहन्छु।
किन नआएको, किन नल्याएको भन्न चाहन्छु।
हामी होइन, हिजो हामी के भयो भने हिजो बेलुका खास आज ओपनिङ थियो, अनि हिजो बेलुका नानीको बर्थडे थियो बाबुहरूको दिदीको, पहिला यहीँ दिदीकोमा गएर बर्थडे मनाउँ भन्यो, उनीहरू स्कुल जानु पनि एक्जाम भएको भएर आज आएनन्, अनि त्यही भएर हिजो बेलुकै हामी आएर हामी भेटेर गफ गरेर खाएर बेलुका 11 बजीतिर गएको।
हिजो बेलुकै आयो भने
ओके, कुनु कर्नरमा के के खानुभयो आज?
ओ my God, यहाँको त सबै थोक स्पेसल छ। झन् यो के भन्छ बुने के थियो अरे हाम्रो स्पाइसी म्याङ्गो यस्तो राम्रो छ है।
स्पाइसी म्याङ्गो,
अनि अर्को कुन के खाएको थिएँ भने हिजो बेलुका मैले ए के के खाएँ खाएँ, सबै थोक मिठो छ, एकदमै राम्रो छ।
कस्तो लाग्यो?
फेरि एकदमै सबैजनाले खाने खालको पैसा पनि छ, त्यही भएर एफोर्डेबल प्राइस छ हजुर,
एफोर्डेबल प्राइसमा छ होइन?
रिजनेबल प्राइस।
रिजनेबल प्राइस छ भन्न नि आएन त।
केही हुँदैन, नो वरिज, म छु त।
ओके, कुनुज कर्नरमा आउँदाखेरि चाहिँ कति खुसी लाग्यो? जस्तै स्मारिकाजीलाई त तपाईँले पनि पहिला सुरुवाती दिनदेखि नै चिन्नु भएको हो, उहाँको प्रगति देखेर चाहिँ के भन्न चाहनुहुन्छ यति बेला बहिनीलाई?
म त केही बोल्नै सक्दिनँ, के नो कमेन्ट्स हो।
उहाँले त मलाई ग्राउन्डदेखि देख्नु भएको, मसँग पैसा नहुँदादेखि पैसा हुन्जेलसम्म।
होइन, I love you.
अनि मलाई त एकदम खुसी लाग्छ उहाँहरू चाहिँ हाम्रो।
होइन, मलाई एकदमै मेरो सेकेन्ड आमा जस्तै भनेर भन्छ उनीहरूले पनि। म पनि मेरो छोरीहरू जत्तिकै, मेरो बाबुले टिका लगाइदिएको भयो होइन, त्यसपछि मेरो छोरीहरू उनीहरूले दिदी भन्छ, तर मेरो छोरीहरू जत्तिकै हो। एकदमै हाम्रो इच एन्ड एभ्रिथिङ सबै सेयर हुन्छ होइन, सबै कुरा थाहा हुन्छ हामीलाई, सबै कुराको सेयर हुन्छ, यही हो।
ओके, हस्, thank you.
हस्।
Thank you. यो लेफ्ट, यो राइट? लेफ्ट।
यो दुईटा इन्डिकेट छ होइन। अनि यो आदिमै यो भनेको एउटा डिप रिलेसन हुन्छ, त्यसमा बिहे हुँदैन। अनि अर्को राम्रो लङ रिलेसनसिप हुन्छ बादमै, अलिक पछि, तर लामो।
सामरिका ढकाल, म तिमीहरू त्यस्तो फ्यान हो।
लकडाउनको टाइममा
नानु आउनु भएको छ भनेर आउनु भयो होला इन्डियादेखि।
चिन्नु भएन होला हजुरले।
मैले बिर्सेँ हौ, पहिला धेरै पहिला थियो, अनि बोलेको ए
लकडाउनको टाइममा हजुर, बानेश्वरमा हजुरले बोलाउनु भएको थियो त्यति बेला।
मैले बोलाएको थिएँ,
मलाई
देखाउ त। म कस्तो फेस चाहिँ मैले बिर्सेँ, मैले तिमीलाई बोलाएको थिएँ।
त्यति बेला म नि अलि अर्कै थिएँ नि त, लेडी क्रस भन्थेँ हजुरलाई।
ए त्यही भएर बिर्सिन्छु होला।
ओहो, मैले फर्स्ट टाइम देखेँ ल lady crush.
Oh thank you so much, thank you, that's so sweet. See flowers. मैले कस्तो I'm so sorry, मैले त धेरै वर्ष भयो होला त, कति वर्ष भयो?
उहाँ कहिले
21मा हो।
21मा 4 वर्ष भयो, अनि बिर्सिहाल्छु नि, र पनि you came for me, thank you so much.
त्यही त
यत्रो बस खै कुर्सी अब दिदी हजुर लिने हो, इन्टरभ्यू लिइहाल्नु है।
उहाँको भ्लगहरू फलो गर्नुहुन्छ तपाईँले?
हजुर हजुर,
अनि उहाँ इन्डियाबाट आउनु भएको भनेर थाहा पाउनु भएको भएर आउनु भयो?
सरप्राइज दिएर आउनु भएको थियो नि,
उहाँको भ्लग चाहिँ कतिको हेर्नुहुन्छ?
जहिले हेर्छु।
के मनपर्छ? अलिक नजिक बस्दिनु न, यति माया गर्ने साथी आउनु भएको छ।
उहाँको मलाई स्माइल धेरै मनपर्छ।
भ्लग कतिको हेर्नुहुन्छ? अहिले पनि धेरैजनाले रुचाउनु भएको छ, उहाँ त अहिले इन्टरनेसनली हेर्नुहुन्छ क्या धेरै अडियन्सले।
हजुर, म उहाँको भ्लग्सहरू पनि हेरिरहेको हुन्छु, म्यारिड भ्लग्सदेखि लिएर डेली भ्लग्स उहाँले जति पनि हाल्नुहुन्छ उहाँको सासु आमासँग।
अनि हस्बेन्डसँगको चाहिँ कस्तो लाग्छ?
Thank you, thank you. हस्बेन्डसँगको पनि मनपर्छ उहाँको बोन्डिङहरू।
मेरो तर होइन, साँच्चै भन्नुपर्दा मेरो बुढासँग भन्दा मेरो सासूसँगको बोन्डिङ कति मन पराउँछु।
हजुर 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 हजुर।
धेरैले चल्नु
मेरो बुढासँग फोटो हाल्नु लाइक चाहिँ जाँदा मेरो सासु मम्मीसँग हालेर यति।
त्यो त हामी पनि एकदम खुसी छौँ, एकदम राम्रो फ्यामिली छ हजुरको। हामीले भ्लगबाट धेरै कुरा थाहा पाइरहेको हुन्छौँ होइन। यति बेला ज्वाइँलाई र हाम्रो हजुरको फ्यामिलीलाई पनि धेरै मिस गरिरहेको छौँ है। फोन पनि गरिराख्नुहुन्छ, उहाँको तर्फबाट पनि केही शुभकामना सन्देश जाओस् न त।
मेरो तर्फबाट
होइन, उहाँ तपाईँको इनलजकोबाट।
इनलजकोबाट धेरै धेरै शुभकामना स्मारिकाको लागि। अनि उहाँहरू धेरै खुसी हुनुहुन्छ स्मारिकाको प्रगति देखेर, अझ 4-5वटा बनाओस् उसले यस्तै भनेर धेरै धेरै खुसी हुनुहुन्छ उहाँहरू। आउन नभए पनि उहाँहरूको मनबाट धेरै शुभकामना छ।
ओके।
सानो सानो हुँदाखेरि पनि डान्सहरू मैले उहाँहरूको टिकटक आइडी चाहिँ एक दिनमै सबै भिडियो हेरिभ्याएको के
आमा,
त्यति बेला चाहिँ।
ओहो, म नि एकदम खुसी, एकदमै खुसी लाग्यो साँच्चै भने। म नि आज यहाँ वर्थ इटलाई बसे जस्तो फिल भयो है।
हजुर।
ल,
उसको त लोक उयसमै क्याप्सनमा मेरो नाम रहेछ।
लोकेसन
हो र?
Die hard fan.
हजुर हजुर पनि धेरै मनपर्छ तर
अझै धेरै चाहिँ म मनपर्छ।
म एक्लै आएको कि हजुरलाई भेट्न।
वाउ।
मलाई मन पराउनु हो भनिदिउ न।
बिचरा ल बस्नु।
होइन होइन, हजुर पनि मनपर्छ धेरै।
बस्नु, के खानुहुन्छ है केही?
आउनु बस्नु। कस्तो अनएक्सपेक्टेड भयो त मलाई त। मलाई त थाहा नै थिएन, म त त्यही भएर सक भयो त।
बिग फ्यान रे। अनि मम्मी अनि देख्न सक्नुहुन्छ प्रिजमा प्रिन्सी आइसक्नु।
सबै अहिले भर्खर आउनु भएको छ
जाउ त तिमीहरू पनि जाऊ है।
ल ल बसिहाल्नु आन्टी पनि। यताको ल भयो। ल बस्नु बस्नु, अब भर्खर आएका छन् एकछिन। ल ल ल एकछिन बस्नु।
ओके, प्रिजमा प्रिन्सी पनि आइसक्नु भएको छ यति बेला कुनुज कर्नरमा देख्न सक्नुहुन्छ।
एक मिनट।
भयो।
होइन, यो खै कहाँ सुमन खिच्यौ न? आऊ त। यसरी ब्राइटनेस बढाइदिनु ल।
अनि यता आउनु, केही फरक पर्दैन।
सानो देवी ल्याऊ। आइरहेको
अनि के गर्नु थाल्यो बोतल फर्केर?
खोल्दैन।
ए बुके, अँ
सुवा हाल नि बिचमा
ल, प्रिजमा अलिकति अगाडि आउनु पऱ्यो। ल भयो, पुग्यो।
फोटो खिचिदिनु ल पोर्ट्रेटबाट।
पोर्ट्रेट यसरी ल। मलाई फेरि यो फोनै चलाउन आउँदैन है।
पहिला एकै पल्टमा खिचौँ, पहिला यो मेरोमा। दिदीलाई फोन चलाउन सिकाइदिएर
पोर्ट्रेट
वान एक्सबाट ल सबैजना।
ल यसरी
तपाईँले दुईजना आउनुपर्छ क्या।
खै मलाई भेटेको लाग्छ भयो भयो।
खिचिराख्नु, केही फरक पर्दैन। ओके, 1 2 3 गो। फेरि है, 1 2 3।
यसरी नि हो। ल म त हल्लाइरहेको छु पुरा। के भएको?
ल यो केही हुँदैन, केही हुँदैन,
हल्लियो है लु है तपाईँ आफै खिच्नु। म त हल्लाउँछु पुरै काम।
मान्छे देखिनु पर्यो।
मान्छे त देखिन्छ हल्लिरहेको हात
ठाडो पारेर क्यामेरामा हाल्दिनँ।
म त थाहा नै थिएन तर म त सक भएँ, म त्यहीँबाट।
अनि मैले त्यो अनएक्सपेक्टेड आउनुहुन्छ भन्नै पनि नसकेको मैले भने हो कि।
म त बिहानदेखि नानी हामीलाई ढिला हुने हो, तपाईँहरू हुनुहुन्छ कि बस्नुहुन्छ कि बस्नुहुन्छ भनेर मेसेज गराएको थिएँ, त्यही पनि आउँछ जस्तो लाग्थेन।
म त के बाह्र बनाउनुहुन्छ र भ्याउँदिनँ भन्नु।
दिदी आउनु, तपाईँको पनि
यो त भ्याउँदिनँ म त। म त अब केही खोल्नु मन फिलिङ आउँदैछ। म जिन्दगीमा आएको मलाई चाहिँ आएर पनि बहिनी त्यत्रो फेर्नु पर्छ।
राम्रो आएको छ।
ल ल जान आँटेको भन्नु न बाबु।
हिँड्न गरे अब राजा लगिदिनु र त हिँड्न जाने जान्छु
म राशिकालाई बोलाइहाल्छु।
हजुर।
खिच्दिनँ मम्मी।
ल ल ल ल राख्नु।
2 बजेमा अस्ति भेट भएको कुन छ भने आज नयाँ कुन होइन उनीहरू ए एकै दिउँसो।
जेठी स्मारिका पुरै चिन्नुहुन्छ नि हाम्रो।
ल।
फोटो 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 भयो ल त 1 2 3 सक्नुहुन्छ। हामी यति बेला कुनुज कर्नरमा छौँ। आज भर्खरै मात्र ओपनिङ भएको कुनुज कर्नरमा चाहिँ एकदमै मिठो कफी सफी पाउन सक्नुहुन्छ। सबै कुरा खानेकुराहरू रिजनेबल प्राइसमा हुन्छ। यहाँ फोटोसुट पनि हुँदैछ, देख्न सक्नुहुन्छ। साउनी फोटोसुट गर्दैछ। राम्रो लाग्यो मलाई। यति राम्रो इन्भाइरोमेन्ट रहेको छ, देख्न सक्नुहुन्छ यति बेला। स्मारिका समारिकाजीको मम्मी हुनुहुन्छ र आज भर्खरै मात्र कुनुज क्याफे खोलेको छ। कति खुसी हुन्छ मम्मी?
एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ।
ठाउँै छैन।
हजुर, छोरीको यतिको धेरै प्रगति देखिराख्दाखेरि चाहिँ कतिको चाहिँ होइन अब एकदम त्यो भनौँ न भित्रैबाट चाहिँ मन खुसी भएर आउँछ।
यति धेरै खुसी छु कि त्यो व्यक्तै गर्न सक्दिनँ।
आहा।
त्यति धेरै खुसी छु। यति सानो उमेरमा होइन उतारचढाब आइरहँदा पनि उसले यत्रो प्रगति गर्ने एकदम खुसी लागेको छ।
अनि झापादेखि यता काठमाडौँ आउनु भएको हजुर सपोर्ट गर्नलाई?
म त नानीसँग यतै बसेको छु अनि उसको बाबा र आमा चाहिँ आउनुभएको।
हजुर हजुर, अडियन्सलाई के भन्न चाहनुहुन्छ? हुन्छ हुन्छ, हजुरले नि।
ल दिदी बहिनी हो हामी चाहिँ।
अडियन्सहरूलाई सबैजनालाई माया गरिदिनु भएर मेरो छोरीहरूले यहाँसम्म पुगेकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरू पनि आउनु होला होइन?
अझै आउनु होला, सबैजना आएर खाइदिनु होला, सहयोग गरिदिनु होला।
हस्, thank you. हस्।
ल यसो राख 2 मिनट। मेरो आमासँग।
जोसँग मान्छ, सेतो त मान्दैन, हामीसँग त मान्दैन, तर हामी मान्छ। ट्युमर।